सुसेलीसँगै गुन्जने हाम्रा वनपाखाहरू, यिनै वनपाखाका सुस्केराहरूको सङ्गालो गाम बेसीका भाकाहरु। नमस्कार, म निता पुन मगर नाइस टेलिभिजनको पर्दामा आज पनि यहाँहरूको समक्ष एउटा छुट्टै कार्यक्रम लिएर उपस्थित भइसकेको छु। भर्खरै मात्र यहाँहरूले नाइस टेलिभिजन हेर्दै हुनुहुन्छ भने यो हो कार्यक्रम गाम बेसीका भाकाहरु। आजको श्रृङ्खलामा म यहाँहरूको माझमा लोकगीत सङ्गीतको क्षेत्रमा एउटा छुट्टै पहिचान, यहाँहरूले अवश्य पनि उहाँलाई नचिन्ने कोही पनि हुनुहुन्न होला, त्यस्तो व्यक्तिलाई निम्त्याएको छु र उहाँको साथमा मैले आज वाद्यवादन साथीहरूलाई पनि बोलाएको छु। आजको कार्यक्रम यहाँहरूले अवश्य पनि हामीलाई हेरेर धेरैभन्दा धेरै मनोरञ्जन लिनुहुनेछ भन्ने विश्वास लिएको छु। म यहाँहरूलाई धेरै नबोलिकन आजको हाम्रो अतिथि कलाकारलाई परिचय गराउन चाहन्छु। हुन त यहाँहरूले कार्यक्रमको सुरुवातमा बजेको यो मिठो गीतसँगै अवश्य पनि यहाँहरूले आज को आउनु भएको छ भनेर चिनिसक्नु भएको छ। त्यही पनि यहाँहरूको अनुमानलाई म पनि खुलस्त पार्न चाहन्छु। यतिखेर आज हाम्रो गाम बेसीका भाकाहरूमा आजको अतिथि कलाकार हुनुहुन्छ यहाँहरूकै लोकप्रिय गायिका शर्मिला गुरुङ। कार्यक्रममा स्वागत छ दिदी।
धन्यवाद निता बहिनी। र यसै गरी नाइस टेलिभिजन मार्फत यो गाम बेसीका भाकाहरू सुनेर हेरेर बस्नुहुने सम्पूर्ण मेरो तमाम दर्शकहरूमा पनि नमस्ते भन्न चाहन्छु अनि निता बहिनीलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
सन्चै हुनुहुन्छ?
हजुर बहिनी, एकदम आराम छु।
व्यस्तताको बावजुद पनि कार्यक्रम गाम बेसीका भाकाहरूमा आइदिनु भयो, यसको लागि दिदीलाई धेरै धेरै सम्मान व्यक्त गर्न चाहन्छु।
हजुर।
विशेष गरी आज हामी तीज विशेष कार्यक्रममा छौँ। तीज लाग्न थालिसकेको छ, भदौ महिना सुरुवात भइसक्यो। भदौको 27 गते तीज छ।
हजुर हजुर।
यसपालि दिदीले नयाँ तीजको गीत पनि निकाल्नु भएको छ र त्यो सँगसँगै अन्य गीतहरू त यहाँको सदाबहार गीतहरू धेरैभन्दा धेरै नै छन् हैन, सबैले मन पराइदिनु भएको छ।
हजुर।
त्यसमा पनि विशेष गरी तीज लागेको हुनाले कतिको व्यस्त हुनुहुन्छ?
यतिखेर चाहिँ एकदमै जे होस् अब भदौ अहिले चाहिँ एकदम अलिकति भदौ महिनाको अन्तिमतिर तीज परेको हुनाले अब हामीलाई चाहिँ एकदमै जे होस् ढिला तीज भएको हुनाले एकदमै धेरै ठाउँमा चाहिँ कार्यक्रमहरू गर्ने जे होस् मौकाहरू पाइरहेको छु होइन।
हजुर हजुर
अब चाहिँ व्यस्तता बढिसकेको छ। अब भदौको 27मा तीज भए तापनि अब अहिलेदेखि नै हामी चाहिँ जे होस् अब स्पेसल अब तीजको लागि स्टेज कार्यक्रमहरूमा चाहिँ व्यस्त भइसकेको अवस्था छ।
हजुर।
त्यही हो।
हुन त दिदीलाई तीज के दसैँ के तीज के तिहार हैन, वर्षैभरि व्यस्त हुनुहुन्छ र धेरैभन्दा धेरै सालेजो गीतहरू, विशेष गरी मौलिक गीतहरू र तीजको गीतहरू गाउनेमा हजुर नै पर्नुहुन्छ जस्तो लाग्छ।
हजुर हजुर। हजुर हजुर।
जब यो गीत सङ्गीत को क्षेत्रमा लाग्नुभयो त्यसपछि अहिलेसम्म हजुरको कमी कहीँ पनि छैन जस्तो लाग्छ मलाई हैन। यसरी नै यो क्षेत्रमा हजुरको नाम चम्किराखेको देख्न पाउँदाखेरि हामी पनि एकदमै खुसी छौँ र खुसी लाग्छ।
हजुर।
यो क्षेत्रमा रहिरहनुहोस्, तीजको शुभकामना सहित दिदीलाई गीत सङ्गीतमा निरन्तरता रहिरहोस्, यो शुभकामना व्यक्त गर्न चाहन्छु मेरो तर्फबाट अनि गाम बेसीका भाकाहरूको तर्फबाट भने। आज पक्कै पनि दिदीको साथमा मैले अन्य वाद्यवादन साथीहरूलाई पनि परिचय गराउनु पर्छ। दिदीको सँगसँगै दिदीको आवाजलाई अझ बढी मात्रामा राम्रो बनाउनको लागि, मिठास भर्नको लागि मैले हाम्रो गाम बेसीका भाकाहरूको स्टुडियोमा तीनजना वाद्यवादन साथीहरूलाई पनि निम्तो गरेको छु र हाम्रो निम्तोलाई स्वीकारेर गाम बेसीका भाकाहरूको स्टुडियोमा आउनु भएको छ। उहाँहरूको परिचय राख्न चाहन्छु। त्यसपछि दिदीसँगको कुराकानी र उहाँसँगको गीत सङ्गीतलाई अगाडि बढाउनेछु। यतिखेर वाद्यवादनमा हुनुहुन्छ आजको हाम्रो गाम बेसीका भाकाहरूको स्टुडियोमा मादलमा हुनुहुन्छ कमल ओली, त्यस्तै गरी हार्मोनियममा हुनुहुन्छ पवन राणा मगर, त्यस्तै गरी बाँसुरीमा हुनुहुन्छ पूर्ण थापा मगर।
नमस्ते। नमस्ते।
गाम बेसीका भाकाहरूमा यहाँहरूलाई हामी मौलिक गीत सङ्गीतबाट भरपुर मनोरञ्जन दिनेछौँ।
भर्खरै मात्र यहाँहरूले नाइस टेलिभिजन हेर्दै हुनुहुन्छ भने यो हो कार्यक्रम गाम बेसीका भाकाहरु। यो कार्यक्रम हप्ताको 2 दिन शनिबार अनि बुधबार दिनको ठिक 1 बजेदेखि 2 बजेसम्म आउनेछ। त्यसै गरी गाम बेसीका भाकाहरूको आफ्नै फेसबुक पेज छ। फेसबुक पेजमा गएर यहाँहरूले गाम बेसीका भाकाहरूको पेजलाई लाइक गरेर अबदेखिका हाम्रा कार्यक्रमहरू यहाँहरूले निरन्तर रूपमा हेर्न सक्नुहुनेछ। त्यस्तै गरी नाइस टेलिभिजनको आफ्नै युट्युब च्यानल छ। युट्युब च्यानलमा गएर युट्युब च्यानललाई सब्सक्राइब गरेर यहाँहरूले हाम्रो नाइस टेलिभिजनको हरेक कार्यक्रमहरू युट्युब मार्फत पनि हेर्न सक्नुहुनेछ। विशेष गरी यहाँहरूले कार्यक्रम गाम बेसीका भाकाहरु देशमा हुनुहुन्छ, विदेशमा हुनुहुन्छ, यहाँहरूले आफ्नो पाएक पर्ने समयमा अवश्य पनि हाम्रो कार्यक्रमलाई हेर्नुहुनेछ, माया गर्नुहुनेछ अनि हामीलाई सल्लाह सुझाव दिनुहुनेछ। कार्यक्रम यहाँहरूलाई कस्तो लाग्छ, हामीलाई यहाँहरूको सल्लाह सुझावको खाँचो छ। यहाँहरूले हेरेपछि हामीलाई राम्रो भयो नराम्रो भयो जस्ता तस्तै कमेन्ट गर्नुहोला र सुझाव सल्लाह दिनुहोला भन्दै यतिखेर म फेरि पनि आदरणीय दिदी गायिका शर्मिला गुरुङसँग नै कुराकानी गर्न चाहन्छु। दिदी, कहिलेदेखि यो क्षेत्रमा लाग्नुभयो?
यो क्षेत्रमा लागेको त भयो बहिनी लगभग 16-17 वर्ष भइसक्यो।
त्यहाँदेखि अहिलेसम्म निरन्तर रूपमा लागिराख्नु भएको छ।
हजुर, अहिलेसम्म चाहिँ निरन्तर त नै दिइरहेको छु होइन। अब यही क्षेत्रमा अरू केही खासै त्यस्तो छैन, अब यही गाउने।
हजुर, हजुरसँगैका धेरै समकालीन साथीहरू होइन, धेरै अब उदाएर पनि अस्ताइसक्नु भएको छ होइन, तर दिदी अहिलेसम्म पनि लागिराख्नु भएको छ।
हजुर हजुर
स्वरमा कुनै कमी कमजोरी आएको छैन र निरन्तर रूपमा यो क्षेत्रमा लागिराख्नु भएको छ र हजुरको नाम यो क्षेत्रमा रहिराखेको छ, रहिराखोस् होइन।
हजुर।
यतिखेर म थोरै जिज्ञासा राख्न चाहन्छु, दिदीको बिहे भइसक्यो?
बिहे चाहिँ अब यो मङ्सिरमा गर्नुपर्छ। अहिले अलिक बिजी भइरहेको छु होइन, अब यो भदौ होइन, अब तिज लागिरहेको छ, अब मङ्सिरमा चाहिँ गर्ने हो।
ए हजुर, ए ए भनेपछि गीत सङ्गीतले गर्दाखेरि अलिकति ढिला भयो बिहे गर्न।
भोज खान बोलाउँछु नि। हजुर एकदम धेरै दर्शक श्रोताहरूले पनि अब छिटो बिहे गर्नु पर्यो, छिटो बच्चा पाउनु पर्यो भनेर एकदम उहाँहरूलाई चासो बढिरहेको छ।
हजुर,
त्यसले गर्दा मङ्सिरको महिनाभित्र चाहिँ गर्ने हो।
ए भनेपछि हाम्रो भिनाजु ठिक पारिसक्नु भएको छ,
भिनाजु खोज्नुपर्छ, ठिक्क पारेको त छैन, अब छैन छैन।
अहिलेसम्म खोज्नु भएको छैन भनेपछि ठिकै छ। दिदीलाई भिनाजु खोज्नमा मैले पनि सपोर्ट गरौँला होइन।
एकदम एकदम।
यो ठट्यौली कुराकानी सँगसँगै फेरि पनि अबलाई भने हामी गीत सङ्गीततर्फ जोडिन चाहन्छौँ। दिदीलाई हाम्रो स्टुडियोमा बोलाइसकेपछि उहाँको सुरिलो स्वरमा र उहाँले गाउनुभएका धेरैभन्दा धेरै तिजका गीत होस् या सालेजु गीत होस् या मौलिक खालका दोहोरी गीतहरू हुन्, दिदीले गाउनुभएका धेरैभन्दा धेरै गीतहरू छन्। यहाँहरूको सामु हामी आज प्रत्यक्ष बाजाको साथमा दिदीको आवाजमा यहाँहरूलाई धेरैभन्दा धेरै गीत सुनाउने कोसिस गर्दैछौँ। यतिखेर दिदी गीत सङ्गीततर्फ जोडिन्छु म होइन। सुरुवातमा कुन चाहिँ गीत राख्न चाहनुहुन्छ?
धन्यवाद निता बहिनी। अब यसमा चाहिँ सुरुमा मलाई एकदमै मन परेको गीत र आम दर्शक श्रोतालाई पनि धेरैभन्दा धेरै मन परेको गीत, मन पराइदिनु भएको गीत, आदरणीय नारायण माझी दाईसँग चाहिँ यो गीत गाउने मौका पाएको थिएँ।
हजुर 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 हजुर
यही गीत गाउँछु। मैले धेरै यो सुटिङहरूमा भनौँ न, यो मेरो इन्टरभ्यूको दौरानमा चाहिँ धेरै ठाउँहरूमा चाहिँ गाइसकेको छु।
हजुर
तैपनि आज हामीसँग लाइभ बाजा रहेको हुनाले म लाइभमा चाहिँ गाउन चाहन्छु।
हजुर हजुर हजुर
रामदी पुल तरने बित्तिकै बाँचे भेट मरे त यतिकै।
हजुर हजुर।
धन्यवाद।
यहाँहरूले थाहा पाइसक्नुभयो, रामदी पुल तरने बित्तिकै बाँचे भेट मरे त यतिकै, यो मिठो गीत यहाँहरूको लागि हामी प्रत्यक्ष बाजाको साथमा यहाँहरूको लागि राख्न चाहन्छौँ। यहाँहरूले पनि यो गीत अवश्य पनि सुनेर हेरेर अवश्य पनि यहाँहरू यो गीत सँगसँगै रमाउनु हुनेछ भन्ने आशा राख्दै यतिखेर रामदी पुल तरने बित्तिकै।
यो मनको रहर, मनको रहर कहिले पनि पुग्दैन, कसैको नि पुरा हुँदैन। एकपछि अर्को हरेक कुराहरूको रहर हुन्छ सबैको मनमा र जीवनमा यी रहरहरू कहिले पनि पुग्दैनन्। यस्तै भाव बोकेको यो मिठो लोकगीत यहाँहरूको लागि राख्यौँ। आदरणीय दिदी, चर्चित लोकप्रिय गायिका शर्मिला गुरुङको आवाजमा र हाम्रो वाद्यवादनमा साथ दिनु हुँदै थियो पूर्ण थापा मगर बाँसुरीमा, हार्मोनियममा पवन राणा मगर, त्यस्तै गरी मादलमा कमल ओली। यो मिठो स्वरलाई अझ धेरै मिठास थप्दै हुनुहुन्थ्यो। यहाँहरू सम्पूर्णलाई पनि धेरै धेरै धन्यवाद व्यक्त गर्दै फेरि पनि दिदीसँग म केही कुराकानी गर्न चाहन्छु। तीज लागिसक्यो, एकदमै व्यस्त छु भन्नुहुन्छ, देशमा व्यस्त हुनुहुन्छ कि विदेशमा जाँदै हुनुहुन्छ दिदी?
यसो छ बहिनी, यसपालिको मेरो तिजको प्रोग्राम चाहिँ नेपालमै हो होइन।
हजुर हजुर।
नेपालमा पनि तपाईँको पाल्पा जिल्लामा चाहिँ मेरो तिज चाहिँ पाल्पामा हुनेछ भनौँ न प्रोग्राम।
हजुर हजुर
त्यो बाहेक अरू दिनहरूमा चाहिँ अरू अरू जिल्लामा, तर स्पेसल्ली भदौ 27 गते चाहिँ म पाल्पामा रहन्छु, त्यही हो।
हजुर। ए, तीजको दिनमा चाहिँ पाल्पामा हुनुहुन्छ।
हजुर हजुर।
जे होस् देशमा रहे नि विदेशमा रहे पनि जहाँ रहे पनि कार्यक्रममा एकदमै व्यस्त हुनुहुन्छ होइन। यो गीत सङ्गीतको क्षेत्रमा लागेर यहाँलाई अवश्य पनि घाटा छैन, नाफा नै भएको छ, फाइदा नै भएको छ होइन?
यसो छ बहिनी, नाफा र घाटा भन्ने भन्दा पनि मलाई यो क्षेत्रमा एउटा चाहिँ जे होस् शर्मिला गुरुङ हुनुहुन्थ्यो होइन।
हजुर
त्यसले गर्दाखेरि नाफा घाटा भन्दा पनि यति धेरै दर्शक श्रोताहरूले चाहिँ माया गरिदिनु भएको छ, मेरो लागि नाफा त्यही हो। अब घाटा भन्ने त्यस्तो केही पनि छैन होइन।
हजुर हजुर।
खुसी छु, सन्तुष्ट छु, सबैजनाले माया गरिदिनु भएको छ।
होइन, गीत सङ्गीत क्षेत्रमा लागेर अब नाफै मात्र भएन भने त नामैले मात्र पनि खान पुग्दैन होइन। त्यो नाम सँगसँगै दाम पनि चाहियो, पैसा पनि कमाउनु पर्यो होइन, अब लाउनु पर्यो, खानु पर्यो, त्यो ठाउँमा पुग्नु पर्यो होइन।
हजुर हजुर हजुर। पर्यो पर्यो।
त्यो यो क्षेत्रमा रहिरहन त एउटा अब दामको पनि त उत्तिकै अब महत्त्व हुन्छ नि, होइन र?
हजुर। यस्तो छ बहिनी, अब नामसँगै दाम पनि अब महत्त्व अब छ नै पनि होइन।
हजुर, कमाइराख्नु भएको छ।
जे होस् अब अहिलेसम्म त्यस्तो अप्ठ्यारो भनौँ न झेल्नुपर्ने होइन, मलाई चाहिँ जे होस् यो क्षेत्रमा लागिकन पनि मलाई लाउन खाना पुगेन भन्नुपर्ने अवस्था चाहिँ छैन।
हजुर हजुर हजुर
तर जे होस् मेन्टेन गरिरहेको छु, पुगिरहेकै छ। अब धेरैभन्दा धेरै ठाउँहरूमा अब सांस्कृतिक कार्यक्रमहरू गरिरहेकै छु होइन।
हजुर हजुर हजुर
धेरै दर्शक श्रोताले माया गरिदिनु भएकै छ, कार्यक्रमहरू पाइरहेको छु र स्टेजको कार्यक्रम त अब छुट्टै भइहाल्यो मेरो। त्यस पछाडि अब स्टुडियोको टेकहरू पनि अब मैले पाइरहेको छु होइन।
हजुर
अब जस्तै अघि नै तपाईँले कुरा गर्नुभयो, अब सबै गीतहरू गाउनुहुन्छ, कौडा, सालैजो, दोहोरी गीत, लोकगीत होइन।
हजुर हजुर हजुर
जे होस् अब मलाई त्यस्तो काठमाडौँमा बस्दाखेरि पनि त्यस्तो मैले गीत गाउनै पाएन, स्टुडियोमा टेकै पाएन भन्ने अवस्था चाहिँ छैन।
हजुर
झन् अहिले यो पछिल्लो समयमा अझै पनि स्टुडियोमा धेरै अझै बढिरहेको छ। किन भन्दाखेरि मौलिक गीतहरू जस्तै अब सालैजो, कौडाहरू अझै पनि बढी रेकर्डिङ भइरहेको छ होइन।
हजुर हजुर हजुर
त्यसले गर्दाखेरि अब सबैले भन्नुहुन्छ, हुन त अब नयाँ बहिनीहरूले पनि गाउनु भएको छ, दिदीहरूले पनि गाउनु भएको छ सालैजो होइन।
हजुर हजुर हजुर
तर अब मेरो दर्शक श्रोताले चाहिँ के छाप बसेको छ उहाँहरूमा भन्दाखेरि सालैजो, कौडा, विशेष गरेर अझै सालैजो होइन।
हजुर हजुर
म त अब लोकगीत दोहोरी गाउने मान्छे होइन, विशेष गरेर अब यो उसलाई चाहिँ जो शर्मिला गुरुङलाई चाहिँ सालैजोले अझै पनि उसलाई सुहाउँछ भन्ने एउटा चाहिँ छाप उहाँहरूमा बसेको छ।
हजुर हजुर हजुर
त्यसले गर्दाखेरि पनि जति पनि नयाँ भाइहरूले अब जे होस् अब सालैजोहरू गीत लिएर आउनुहुन्छ, अब मैले जे होस् गाउन पाइरहेको छु, खुसी छु।
हजुर हजुर। यति धेरै महिला कलाकारहरू हुनुहुन्छ होइन, त्यसमा पनि छानिएर हजुरको आवाजलाई नै अहिलेसम्म अब मन पराइराख्नु भएको छ।
हजुर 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 हजुर
अझै पनि भोलिको दिनमा जबसम्म हजुरको स्वरले साथ दिन्छ होइन, त्यतिन्जेलसम्म हजुरको स्वरलाई मन पराइराखुन्, मेरो पनि यो कामना छ।
हजुर।
र कुराकानीको क्रमलाई हामी एकछिन यहीँ थाती राख्दै फेरि पनि म यहाँको आवाजमा अर्को मिठो गीत सुन्न चाहन्छु।
धन्यवाद।
विशेष गरी आज तीज विशेष कार्यक्रम भएको हुनाले म तीजको गीत गाउनको लागि अनुरोध गर्छु यहाँलाई।
हजुर हजुर हजुर।
यतिखेर कुन चाहिँ गीत गाउन चाहनुहुन्छ दिदी? मैले तीजको गीत भने तीजको गीतहरू धेरैभन्दा धेरै छन् होइन दिदीको?
धन्यवाद बहिनी। हजुर हजुर। यतिखेर चाहिँ मैले धेरैभन्दा धेरै दर्शक श्रोताले मन पराइदिनु भएको, विशेष गरेर यो तिजकै गीत भए पनि दाजुभाइ पुरुषहरूले पनि धेरै मन पराइदिनु भएको गीत हो,
हजुर।
हाम्फालेर मरौँ कि त्रिशुलीको पानीमा।
ए
त्रिशुलीको पानीमा, घरमा बसु सौता छ माइत सानीमा,
घरमा बसु सौता छ माइत सानीमा, घरमा बसु सौता छ माइत सानीमा।
जसलाई आफ्नो सम्झी मैले लाए पोते सिन्दुर,
जसलाई आफ्नो सम्झी मैले लाए पोते सिन्दुर,
आज भोलि उसले नै तर्छ नजर,
आज भोलि उसले नै तर्छ नजर, आज भोलि उसले नै तर्छ नजर।
मन परेको फुल भने टिपी ल्यायो खुनीले,
मन परेको फुल भने टिपी ल्यायो खुनीले,
मौरीको झैँ बैगुनी मन हुनीले,
मौरीको झैँ बैगुनी मन हुनीले, मौरीको झैँ बैगुनी मन हुनीले, मौरीको झैँ बैगुनी मन हुनीले, मौरीको झैँ बैगुनी मन हुनीले।
धन्यवाद बहिनी। यो चाहिँ यो विशेष गरेर यो तिजको गीत चाहिँ धेरै पुरानो गीत हो।
हजुर।
यो गीत चाहिँ राजकुमार बगर दाईले चाहिँ यसको शब्द लेख्नुभएको थियो।
हजुर।
दाईलाई पनि मैले सम्झिन चाहेँ र यसको लय चाहिँ मेरो आफ्नै रहेको छ।
हजुर। हजुर।
धन्यवाद।
मन परेको फुल टिपी, फुल भने टिपी ल्यायो खुनीले, मौरीको झैँ बैगुनी मन हुनेले। यो मिठो गीत यहाँहरूले सुनिहाल्नुभयो। जति सुने पनि सुनु सुनु लाग्ने दिदीको स्वर, त्यसैमा उस्तै मिठो गीत, मिठो लय बनाउनु भएको रहेछ दिदी, आदरणीय दिदी शर्मिला गुरुङ आफैले। यस्ता तिजको गीतहरू धेरैभन्दा धेरै आफै लय शब्द लेख्नुहुन्छ दिदीले भने यो गीतमा भने राजकुमार बगर दाजुले लेख्नु भएको रहेछ। दाजुलाई पनि हाम्रो कार्यक्रम गाम बेसीका भाकाहरु मार्फत धेरैभन्दा धेरै सम्मान व्यक्त गर्न चाहन्छौँ। उहाँको लय शब्द पनि उत्तिकै राम्रा हुन्छन्। नेपाली गीत सङ्गीतको क्षेत्रमा राजकुमार बगर कुनै नौलो नाम होइन। यहाँहरूले चिन्नु भएको छैन भने यो गीत उहाँले नै लेख्नु भएको रहेछ। गाम बेसीका भाकाहरु मार्फत हामी धेरै धेरै सम्मान व्यक्त गर्न चाहन्छौँ। कुनै दिन फेरि राजकुमार बगरलाई पनि हाम्रो गाम बेसीका भाकाहरूको स्टुडियोमा लिएर हामी कुराकानी अनि उहाँसँग सम्बन्धित गीत सङ्गीतलाई अवश्य पनि राख्ने नै छौँ। यतिखेर भने म फेरि पनि दिदीसँगै कुराकानी गर्न चाहन्छु। तिजको गीत राख्यौँ हामीले भर्खरै, यसमा चाहिँ हजुरले मात्र गाउनु भएको छ होइन। पछिल्लो क्रममा पुरुषहरूले पनि तिजको गीतलाई दोहोरीको रूपमा गाउनु भएको छ। दिदीले पनि कुमार पुनसँग पोहोर साल गाउनु भएको छ र त्योभन्दा पहिला चाहिँ अरू कसैसँग गाउनु भएको छ र?
यस्तो छ बहिनी, तपाईँलाई म एउटा, तपाईँलाई मात्रै नभएर एउटा दर्शक श्रोतालाई म के क्लियर गराउन चाहन्छु भने तिजको गीत पछिल्लो समयमा भन्ने भन्दा पनि धेरै अगाडिदेखि नै पुरुषले त गाउँदै आउनुभएकै हो।
हजुर।
तर जस्तै पहिलाको सर्जकहरू, जस्तै म नाम लिन चाहन्छु हाम्रो प्रजापति पराजुली दाई होइन, सम्मान दाई हुनुहुन्छ।
हजुर हजुर हजुर।
यसै गरी हाम्रो पुरुषोत्तम दाई भयो होइन।
हजुर।
उहाँहरूले पनि गाउनु भएको नगाउनु भएको चाहिँ होइन।
हजुर।
तिजको गीतमा के छ भन्नुहुन्छ, जस्तै एउटा श्रीमान श्रीमतीको रोलमा चाहिँ गाउन मिल्छ, यसै गरी दाजुबहिनीको दिदीभाइको रोलमा चाहिँ गाउन मिल्छ हैन। तर मैले एउटै कुरा मात्रै चाहिँ मैले अब पछिल्लो समयमा जस्तै अब तिजको गीतमा बढीभन्दा बढी तिजको गीत गाउने भनेकै हाम्रो खुमन अधिकारी भाइ, यसै गरी हाम्रो पशुपति भाइ रहेको छ हैन। उहाँले आफै सृजना गर्नुहुन्छ पनि र अब दिदीबहिनीहरूले पनि उहाँलाई चाहिँ अब गीतहरू बनाइदिनको लागि आग्रह गर्नुहुन्छ र कुन खालको कस्तो किसिमको त्यही अनुसारको चाहिँ उहाँले बनाइदिनुहुन्छ हैन। मैले पनि पशुपति भाइसँग यसै गरी शिरीष देवकोटा भाइसँग मैले पनि गाएको छु। तर मैले केटा मान्छेले तिजको गीत गाउनै हुँदैन मैले भन्न खोजेको होइन, गाउन हुन्छ, तर एउटा श्रीमान श्रीमती, एउटा श्रीमानको रूपमा गाउन सकिन्छ, एउटा बाउको भूमिकामा चाहिँ गाउन सकिन्छ, दाजुभाइको भूमिकामा चाहिँ गाउन सकिन्छ। मैले यही कुराहरू गर्दै आउने हो प्रत्येक मिडियामा चाहिँ। अब
तर पछिल्लो क्रममा अलिकति अब माया प्रेमका कुराहरूमा हैन,
मैले त्यही कुरालाई मैले जोड्न
अलिकति विकृति आएको हो कि जस्तो लाग्छ।
अब त्यही हो मैले भन्न खोजेको पनि त्यही हो बहिनी हैन। अब किनभने अहिले चाहिँ पछिल्लो समयमा चाहिँ अब त्यो खास तिजको कलरहरू पनि हामी पाउँदैनौँ हैन, तिजको मौलिक त गीतहरू चाहिँ पाइँदैन। जस्तै अब मैले गाउँछु, सायद मेरो गीतमा पनि त्यस्तो मौलिक त छ छैन भन्ने कुरा मेरो दर्शक श्रोताहरूले भन्ने कुरा हो हैन। तर जहाँसम्म लाग्छ मैले त्यो कलरै नआउने तिजको गीत त अहिलेसम्म गाएको छु जस्तो लाग्दैन मलाई हैन।
गाउनु पर्यो र कसैले गाइदिनु भन्नुभयो भने के भन्नुहुन्छ?
होइन, यस्तो छ बहिनी, मैले छानेर गाउँछु नि। अब त्यो तिजको कलरै नभएको गीतहरू त अब मैले गाउँदिनँ, तिजको शब्दै नभएको गीतहरू त मैले गाउँदिनँ। किनभने म पनि एउटा चाहिँ यो क्षेत्रमा एउटा हिजोको दिनमा चाहिँ म रहर लागेर यो क्षेत्रमा छिरेको थियो भने आज यो 16-17 को वर्ष पछाडि चाहिँ मेरो पनि एउटा जिम्मेवारी त हुन्छ हैन। त्यसले गर्दाखेरि अब मैले त्यसरी बिना तिजको गीतहरू त मैले गाउँदिनँ पनि, छानेरै गाउने हो हैन। अझै त्यसमा पनि तपाईँको अब माया प्रीतिको गीतहरू भनेको त अरू बेला जुन बेला पनि गाउँदा हुन्छ नि, दसैँमा गाउनुहुन्छ, तिहारमा हुन्छ, जस्तै अब अरू बेलामा। तर यो तिजको गीतमा चाहिँ माया प्रीतिको गीत हुन्छ मलाई लाग्दैन कि हैन। तर अब अहिले चाहिँ के भइसकेको छ भने तपाईँको गीत जस्तो भए पनि हुन्छ, रातो साडी लगाएर अब सुटिङ गरिदियो भने त्यो तिजै भयो, तिजको बेलामा निकालेपछि तिजै भयो हैन। त्यसले गर्दाखेरि अब हाम्रो दर्शक श्रोताहरूले पनि पक्कै पनि उहाँहरूले पनि बुझ्नु भएको छ होला कस्तो खालको गीत, कस्तो तिजको चाहिँ गीत कस्तो हुन्छ हैन, मौलिक त हुन्छ कि अलिकति बिना तिजको के अब त्यो भएकै कलरै नआउने खालकोलाई तिज भनिन्छ भन्ने कुरा उहाँहरूले पनि छुट्याउने जिम्मा हो हैन। त्यो उहाँहरूभन्दा पनि अझै जस्तै अब मिडिया कर्मीलाई पनि म के भन्न चाहन्छु भने तपाईँको अब जस्तो पाए त्यस्तै गीतहरू पनि बजाइदिन भएन हैन। अब तिजको बेलामा ल अब यो ठाउँमा चाहिँ हामी यसरी भेट्ने, अब रक्सी खाने बियर खाने भन्ने कुरा त वास्तवमा तिजको गीतमा त्यो चाहिँ हुँदैन जस्तो लाग्छ है मलाई।
हजुर। गीत सङ्गीतलाई विकृतिको रूपमा नल्याइदिनुहोस्, कुनै चाडपर्वलाई विकृतिको रूपमा नल्याइदिनुहोस्। यहाँहरूले राम्रो गीत गर्न सक्नुहुनेछ, तिज नै आउनु पर्दैन, दसैँ नै आउनु पर्दैन, राम्रो गीतको कुनै समय हुँदैन। चाडपर्व विशेष गीत गाउँदाखेरि त्यो चाडपर्व झल्कियोस्, गीत सङ्गीतमा विकृति नल्याइयोस्, हाम्रो सुझाव सल्लाह पनि छ। दिदीसँगको कुराकानीलाई केही क्षणमा जोड्नेछौँ, फेरि पनि हामी गीत सङ्गीततर्फ नै लाग्दैछौँ। कार्यक्रम गाम बेसीका भाकाहरूमा हामी सकेसम्म तपाईँ हाम्रै गाउँ बस्तीमा गाइने मौलिक गीत सङ्गीतलाई प्रस्तुत गर्छौँ र रेकर्डिङ गरिएका गीतहरूभन्दा पनि हामी यसरी प्रत्यक्ष बाजागाजाको साथमा मौलिक गीत सङ्गीतसँग सम्बन्धित गायक गायिका, सर्जक स्रष्टाहरूलाई हाम्रो स्टुडियोसम्म ल्याएर, हाम्रो गामबेसीको घरसम्म ल्याएर हामी प्रत्यक्ष कुराकानी साथसाथै प्रत्यक्ष गीत सङ्गीत यहाँहरूको लागि पस्कने नै छौँ। यतिखेर फेरि पनि दिदीको मिठो आवाजमा अर्को यस्तै मिठो गीत सुन्न मन लाग्यो। पुरानो गीत सुनाउनु भयो आफ्नो तिजको गीत भने नयाँ तिजको गीत यसपालि के ल्याउनु भएको छ त्यो गीत सुन्न चाहन्छौँ। अहिलेको नभए नि पोहोरको गीत गाउन सक्नुहुनेछ। आफूलाई मन परेको धेरै छन् दिदीको गीतहरू। दिदीको गीत सबै गीत सुन्न चाहनुहुन्छ भने दिदीको आफ्नै युट्युब च्यानल पनि छ, साकुरा डिजिटल हैन दिदी, र शर्मिला गुरुङ युट्युबमा यहाँहरूले हेर्न सक्नुहुनेछ। उहाँको धेरैभन्दा धेरै गीतहरू छन्, जस्तो खालको गीत पनि गाउनु भएको छ दिदीले। दिदीको आफ्नै युट्युब च्यानल अथवा दिदीको नाम यहाँहरूले खोजेर सुन्न सक्नुहुनेछ। हामी चाहिँ रेकर्डिङ गरिएका गीतहरू यहाँहरूले अवश्य पनि टेलिभिजनमा, एल्बममा, अडियोमा, भिडियोमा हेरिसक्नु भएको छ भने आज हामी प्रत्यक्ष आवाजमा यहाँहरूलाई सुनाइराखेका छौँ। यतिखेर अर्को तिजको गीत सुनाउनको लागि अनुरोध गर्छु म।
धन्यवाद बहिनी। यतिखेर चाहिँ मैले सुरेन्द्र गुरुङ भाइ र मैले एउटा गीत गाएको छु, तिज हो।
हजुर
सुरेन्द्र गुरुङ भाइको एल्बममा रहेको गीत हो यो।
हजुर, मलाई पनि हेरेको थिएँ, एकदम मन परेको।
उहाँको लागि चाहिँ हजुर
श्रीमान श्रीमतीको भूमिकामा गाउनु भएको छ होइन यो गीत?
हजुर, श्रीमान श्रीमतीको रहेको छ। जे होस् धेरैभन्दा धेरै दर्शक श्रोताले मन पराइदिनु भएको छ, खुसी लागेको छ।
हजुर, एकदम सुहा छ दिदी, साँच्चीकै श्रीमान श्रीमती भए जस्तै सुहाएको छ।
र यसको है अब यस्तो हुन्छ, अब कतिपय कुराहरू साँच्चीकै भए पनि अब नसाँच्चीकै हुन नि पर्छ, कतिपय कुराहरू नसाँच्चीकै साँच्चीकै हुन पनि पर्छ।
हजुर
अब त्यो भनेको एउटा चाहिँ अभिनय हो, त्यो एउटा चाहिँ गीतले मागेको कुराहरूमा चाहिँ एउटा अभिनय गर्ने मौका पाएको थिएँ मैले पनि।
हजुर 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 हजुर।
सबैजनाले मन पराइदिनु भएको छ।
धेरैजसो गीतहरूमा यस्तो आफ्नो गीतहरूमा, तिजको गीतहरूमा आफै अभिनय गर्नुहुन्छ। सबै भन्नाले हजुरमा धेरै कुराको कला छ होइन। अभिनय पनि आफै गर्नुहुन्छ, गीत पनि आफै गर्नुहुन्छ, सङ्गीत आफै गर्नुहुन्छ, शब्द आफै लेख्नुहुन्छ होइन। धेरै कुरा, धेरै कलाको धनी हुनुहुन्छ हाम्रो दिदी। यतिखेर
धेरै कलाको धनी छ। अब नेपाल आइडलमा पनि जानुपर्ने हुन्छ है फेरि। अब हो नि होइन
लोक होइन, अब नेपाल आइडलमा।
होइन, जे होस् मैले हाँसो गरेको यो कुरोलाई फेरि गम्भीर चाहिँ नलिनु होला होइन, किनभने अब यो सबै प्रतिभा फेरि देखाइयो भने बर्बाद हुन्छ होइन।
हजुर हजुर
त्यसले गर्दा जति जति देखाउन मिल्छ त्यति देखाइएको छ होइन।
हजुर हजुर हजुर
अब गीत लेखनको कुरामा म लेख्छु शब्दहरू, मैले लेखेको शब्दहरू पनि मैले गाएको छु, मैले बनाएको लयहरूमा पनि धेरैभन्दा धेरै गीतहरू गाएको छु र मैले म आफूलाई भन्दा पनि अरूको लागि पनि मैले बनाउने भएको हुनाले यो सुरेन्द्र गुरुङ भाइको एल्बममा चाहिँ मनको धनी, यसमा चाहिँ मैले एउटा श्रीमान श्रीमतीको एउटा सबै श्रीमान श्रीमती नराम्रो छैनन् भन्न पनि मिल्दैन।
हजुर हजुर
जस्तै तिजको बेलामा हामी सासू ससुरालाई चाहिँ हामी आरोप लगाउँछौँ होइन, श्रीमानलाई यो गरेन त्यो गरेन, श्रीमतीलाई यस्तो छौ उस्तो छौ भन्छौँ।
हजुर हजुर हजुर
तर पनि कस्तो भने सबै कुराहरू नेगेटिभ मात्रै छैन, पोजिटिभ पनि छन् होइन।
हजुर हजुर
हामी पोजिटिभ कुराहरू पनि हेर्नुपर्छ भन्ने हिसाबले मैले यो लेखिएको गीत हो, तर सरल भाषामा लेखिएको छ। त्यसमा एकदमै धेरै सोचाइ गहिरिएर लेखेको खासै होइन, तर जे होस् तिनवटा तिनवटा टुक्कामा चाहिँ धेरै कुराहरूलाई चाहिँ समेटिएको छ।
हजुर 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 समेटिएको छ।
मलाई पनि खुसी लागेको छ।
हजुर,
यही गाउँछु है मनको धनी।
अब गीत सङ्गीत भनेको नै त्यही हो, हजुरले भनिहाल्नुभयो तिनवटा टुक्कामा सबै कुरा समेटिएको छ भनेर होइन।
हजुर, हो नि,
तिनवटा कुरामै हाम्रो जिन्दगी अडेको पनि हुनसक्छ होइन, जिन्दगी पुरा भएको नै हुनसक्छ।
हुनसक्छ। हजुर हजुर हजुर।
यतिखेर चाहिँ हामी यसपालि बजारमा ल्याउनु भएको छ, विशेष गरी सुरेन्द्र गुरुङको एल्बममा सुरेन्द्र गुरुङ अनि शर्मिला गुरुङले गाउनु भएको छ र लय शब्द दिदी शर्मिला गुरुङले नै लेख्नु भएको छ। यहाँहरूले पुरै गीत हेर्नको लागि युट्युबमा शर्मिला गुरुङलाई यहाँहरूले खोजेर हेर्नुभयो भने यो गीत अवश्य पनि पाउनुहुनेछ होइन, यसपालिको नयाँ तिज गीत। यतिखेर भने हामी प्रत्यक्ष दिदीको आवाजमा यो गीत राख्न चाहन्छौँ। गर्नुभयो।
विश्रामपछि पुनः स्वागत गर्न चाहन्छु कार्यक्रम गाम बेसीका भाकाहरूमा। यहाँहरूले भर्खरै मात्र हेर्दै हुनुहुन्छ भने यो हो कार्यक्रम गाम बेसीका भाकाहरू। कार्यक्रम गाम बेसीका भाकाहरू नाइस टेलिभिजनको पर्दामा हरेक शनिबार अनि बुधबार दिनको ठिक 1 बजेदेखि 2 बजेसम्म आउनेछ। कार्यक्रम गाम बेसीका भाकाहरूमा हामी तपाईँ हाम्रै गाउँ बस्तीमा गाइने मौलिक गीत सङ्गीत प्रस्तुत गर्नेछौँ अनि यिनै गीत सङ्गीतसँग सम्बन्धित सर्जक, स्रष्टा, गायक गायिकाहरूलाई हामी हाम्रो गाम बेसीका भाकाहरूको स्टुडियोसम्म बोलाएर निम्ताएर उहाँहरूसँग धेरैभन्दा धेरै कुराकानी अनि प्रत्यक्ष गीत सङ्गीत प्रस्तुत गर्नेछौँ। आजको कार्यक्रममा मैले बोलाएको अतिथि गायिका शर्मिला गुरुङसँग धेरैभन्दा धेरै कुराकानी अनि उहाँसँग सम्बन्धित उहाँले गाउनुभएका धेरैभन्दा धेरै गीत सङ्गीत हामीले प्रस्तुत गऱ्यौँ। यहाँहरूले हेरेर अवश्य पनि त्यो गीत सँगसँगै अवश्य पनि रमाउनु भएको छ, रम्नु भएको छ। दिदीको मिठो स्वरमा मिठास थप्नको लागि हाम्रो स्टुडियोमा वाद्यवादनमा सहयोग गर्नुभएको छ। बाँसुरीमा पूर्ण थापा मगर, हार्मोनियममा पवन राणा मगर, त्यस्तै गरी मादलमा कमल ओली। वाद्यवादनमा साथ दिनुहुने हाम्रो साथीहरूलाई पनि धेरै धेरै सम्मान व्यक्त गर्दै यतिखेर म फेरि पनि पुनः कुराकानीलाई जोड्न चाहन्छु। पुनः स्वागत गर्न चाहन्छु दिदीलाई कार्यक्रममा।
धन्यवाद बहिनी।
यतिखेर आज हामी तीज विशेष कुराकानीमै छौँ होइन, कार्यक्रमको अन्तिम अन्तिम चरणमा छौँ। निकै नै व्यस्त हुनुहुन्छ यहाँले, आफ्नो कुराहरू धेरैभन्दा धेरै राखिदिनु भयो, धेरै कुराहरू हामीले थाहा पायौँ होइन।
हजुर हजुर।
छिट्टै हाम्रो दिदी नेपाल आइडलमा पनि जाँदै हुनुहुन्छ
हो, तपाईँले भनिदिनु भयो, मैले झन् जानकारी नगरिकन जाने भनेको।
भन्नुभयो। धेरै धेरै कलाको धनी हुनुहुन्छ, धेरै गीत आफै लेख्नुहुन्छ, लय आफै बनाउनुहुन्छ, दिदीले गाउनुहुन्छ, अरूको लागि पनि बनाइदिनुहुन्छ होइन। त्यस्तै गीतमा आफै अभिनय गर्नुहुन्छ, हरेक कुराले दिदीलाई साथ दिएको छ र अभिनय आफूले बनाएका गीतहरूमा यहाँले अभिनय गर्दा उत्तिकै सुहाएको छ होइन।
हजुर हजुर।
धेरै कलाको धनी हुनुहुन्छ। यतिखेर म हजुरलाई धेरै धेरै सम्मान व्यक्त गर्न चाहन्छु। कार्यक्रमको अन्तिममा छौँ हामी। तपाईँलाई तीज विशेष कार्यक्रममा बोलाएँ, त्यसैले तीजको धेरै धेरै शुभकामना दिन चाहन्छु अनि कार्यक्रममा व्यस्त रहनुहोला, स्वस्थ रहनुहोला, धेरै दौडधुप गर्दाखेरि आफ्नो स्वास्थ्यको पनि ख्याल गर्नुहोला भन्दै कार्यक्रमको अन्तिम चरणमा छौँ हामी। के भन्न चाहनुहुन्छ तपाईँको दर्शक श्रोताहरूलाई?
सबैभन्दा पहिला त निता बहिनी लगायत सम्पूर्ण नाइस टेलिभिजनलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, यहाँसम्म आएर यो अवसर दिनुभयो होइन।
हजुर
सम्पूर्ण हाम्रो वाद्यवादन भाइहरू सबैजनालाई, हाम्रो टेक्निसियन भाइहरू सबैजना हुनुहुन्छ, धेरै क्यामेरा छौँ हाम्रो अगाडि होइन।
हजुर
धेरै धेरै धन्यवाद दिन चाहन्छु सम्पूर्ण मेरो दर्शक श्रोताहरूलाई पनि। सायद यहाँहरूले हेरेर रमाइलो गरिदिनु भएको छ होला होइन।
हजुर हजुर, अवश्य पनि रमाउनु भएको छ हजुरको गीत नै।
कति हामीले रमाइलो कुराहरू पनि गरिरहेछौँ।
अब हाम्रो यता वाद्य वादन भाइहरू पनि एकदमै तपाईँको गीतमा लट्ठै पर्नु भएको छ।
लट्ठै पर्नु भएको छ बिचरा, धेरै नलट्ठिनु होला होइन।
हजुर हजुर हजुर
अनि अब बहिनीले अघि नै अब नेपाल आइडलको कुरा गर्नुभयो, अहिले चाहिँ जे होस् नेपाल आइडल चलिरहेको छ, त्यसले गर्दाखेरि पनि हामी यो चर्चाहरू गरिरहेका छौँ।
हजुर हजुर
हाम्रो नेपाल आइडलमा चाहिँ अहिले हाम्रो सन्ध्या बुढा बहिनी काउली बुढी उहाँको सो, म उहाँको सोमा इन्टरभ्यू दिन पनि गएको छु।
हजुर हजुर
एउटा चाहिँ कलाको धनी हुनुहुन्छ बहिनी होइन, उहाँलाई पनि शुभकामना म यही इन्टरभ्यू मार्फत दिन चाहन्छु।
हजुर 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 हजुर
अब बहिनीले तपाईँ पनि जाँदै हुनुहुन्छ भन्ने कुरा गर्नुभएको छ, अब मेरो चाहिँ अलिकति थाहा छैन, जान पनि सकिन्छ नजान पनि सकिन्छ।
हजुर।
म नेपाल आइडलमा गएन भने शर्मिला आइडलमा चाहिँ हुनसक्छ।
गएर यस्तो मिठो स्वरमा अब सालेजो के अरे सालेजो गीत होइन, कौरा गीत गाइदिनु भयो भने नि त त्यहाँ छुट्टै हजुरको पहिचान हुन्छ नि होइन।
हजुर हो हो नि एकदम। होइन, अब यस्तो छ, उहाँले अब त्यस्तो अब बाहिरी कलाकार बोलाएर चाहिँ अब सोको लागि भन्नुहुन्छ भने हामी नाइनास्ती गर्दैनौँ, तर पनि हामी नगए पनि हामी त्यो कार्यक्रम चाहिँ हाम्रै आफ्नै कार्यक्रम हामीले चाहिँ सम्झेका छौँ।
हजुर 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 हजुर
धेरै दर्शक श्रोताले माया गरिदिनु भएको छ त्यो कार्यक्रमलाई होइन।
हजुर
त्यसले गर्दाखेरि सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर
तिजको पनि म शुभकामना दिन चाहन्छु। देश तथा विदेशमा रहनुहुने सम्पूर्ण नेपाली दिदीबहिनी लगायत दाजुभाइ सम्पूर्णलाई राम्रोसँग तिज मनाउनु होला। मेरो तिजको एल्बम, मैले गाएका तिजको एल्बमहरू धेरैभन्दा धेरै आइरहेको छ यो वर्ष।
हजुर हजुर हजुर
यहाँहरूले कतिको मन पराउनु भएको छ होइन, सायद लाग्छ मलाई मनको धनी चाहिँ सबैजनाले मन पराइदिनु भएको छ।
हजुर हजुर
यसै गरी मेरो धैरी रसैले भन्ने पनि आइरहेको छ।
हजुर हजुर
आजको यो कार्यक्रममा चाहिँ अलिकति गाउन चाहिँ पाइएन मैले, त्यसको लागि क्षमा चाहन्छु।
हजुर।
कुनै कार्यक्रममा फेरि म तपाईँहरूलाई सुनाउने छु मेरो गीतहरू।
प्रत्यक्ष आजको आवाजमा दिदीको आवाजबाट धैरी रसेली यो सुन्नु नपाए पनि यहाँहरूले मैले भनिसकेँ होइन, दिदीको आफ्नै युट्युब च्यानल छ, युट्युब च्यानलमा धैरी रसेले सुन्न सक्नुहुनेछ होइन।
हजुर हजुर हजुर। धैरी रसैले चाहिँ एकदम रस भरेर बसिरहेको छ,
हजुर। यो तिजमा अझ धेरै रस भरोस् होइन।
एकदम लचप्पै रस भरेर बसेको छ होइन। अब खानु होला रस अब झिकेर। धैरीको अब पातले त फेरि लाग्छ होइन, रसले चाहिँ लाग्दैन।
हजुर।
रस चाहिँ खानु होला, किनभने
तिजमा दर नखाइकन धैरी रस खानु होला।
कतिपयले यो धैरी भने चाहिँ कस्तो हुन्छ र सेतो फुल्छ निलो फुल्छ भनेर चाहिँ मलाई अझै सोध्नु भएको छ।
हजुर।
कतिपयलाई अब त्यो थाहा नहुन पनि सक्छ होइन, ठाउँ विशेष।
हो, त्यो ठाउँ विशेष पनि हुन्छ, कुनै ठाउँमा हुन्छ कुनै ठाउँमा हुँदैन होइन।
तर हाम्रो स्याङ्जामा चाहिँ अब जे होस् मेरो गाउँठाउँमा चाहिँ एकदम हुन्छ त्यो, त्यसले गर्दाखेरि सानै बच्चैदेखि हजुर त्यो चाहिँ रातो फुल्छ होइन।
हजुर। रातो हुन्छ होइन दिदी? हजुर हजुर
भाइहरूले कति थाहा छ कति थाहा छैन, यहाँ धेरैले चाहिँ सेतो फुल्छ कसैले निलो फुल्छ भनेर मसँग सोध्नु भएको छ कि।
हजुर।
मैले सेतै फुल्छ भनेको छु, कसैले निलै फुल्छ। अब तपाईँको ठाउँतिर चाहिँ अब निलो फुल्छ होला, तर मेरो स्याङ्जातिर चाहिँ रातो फुल्छ भनेर भनेको छु।
फुल हो अब होइन। हजुर हजुर हजुर
यो एउटा चाहिँ त्यो बोटको नाम हो होइन।
हजुर हजुर
त्यसले गर्दाखेरि सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। जाँदा जाँदै म एउटा तिजको गीत छोटो गाउन चाहन्छु है बहिनी।
हजुर।
हे आज मेरो माइत जाने पालो, आज मेरो माइत जाने पालो, मुसालै धारा पानी आयो बरिलै किन होला, मुसालै धारा पानी आयो बरिलै किन होला, खोला नाला बढेर वरको पार, खोला नाला बढेर वरको पार, आएनन् मेरा माइती लिन बरिलै किन होला, आएनन् मेरा माइती लिन बरिलै किन होला, आएनन् मेरा माइती लिन बरिलै किन होला।
आएनन् बरीलाई माइती लिन किन होला। असार साउन भदौमा एकदमै ठुलो पानी पर्छ, खोला नाला बढेर सायद लिन नआउनु भएको होला। यो वर्ष लिन नआए पनि अवश्य पनि अर्को वर्ष हाम्रो दिदीलाई आफ्नो माइतीले लिन आउनुहुनेछ र हामी जस्ता धेरै चेलीहरूलाई अवश्य पनि दाजुभाइले माइतीमा लिन आउँछन्। कतिपयले लिन आए पनि हामी जान पाउँदैनौँ। आफ्नो घरको समस्या, बाध्यता, व्यवस्था सबैको आफ्नो ठाउँमा हुन्छ। त्यही पनि हामीले माइतीलाई सम्झेका हुन्छौँ, माइतीले चेलीहरूलाई अवश्य पनि सम्झिनुहुनेछ। जहाँ हुनुहुन्छ हाम्रो माइतीहरू सबैलाई हामीले सम्झेका छौँ। यतिखेर यो मिठो गीत सँगसँगै आजको कार्यक्रमको समय भने सकिसकेको छ। जाँदा जाँदै आजको हाम्रो अतिथि गायिका आदरणीय दिदी शर्मिला दिदीलाई धेरै धेरै सम्मान। त्यस्तै वाद्यवादनमा प्रत्यक्ष साथ दिँदै हुनुहुन्थ्यो बाँसुरीमा पूर्ण थापा मगर, हार्मोनियममा पवन राणा मगर, त्यस्तै मादलमा कमल ओली। यहाँहरूलाई पनि धेरै धेरै सम्मान व्यक्त गर्दै व्यस्तताको बावजुद पनि हाम्रो स्टुडियोमा आएर मिठो स्वरमा मिठो गीत प्रस्तुत गरिदिनु भयो। दिदीलाई धेरैभन्दा धेरै सम्मान व्यक्त गर्दै कार्यक्रम गाम बेसीका भाकाहरु यहाँहरूले यतिन्जेलसम्म हेरेर साथ दिनुभयो। यहाँहरू सम्पूर्ण दर्शकहरूलाई पनि धेरै धेरै सम्मान व्यक्त गर्दै अर्को दिन फेरि यस्तै नयाँ अतिथिको साथमा नयाँ श्रृङ्खला लिएर उपस्थित हुने नै छु। त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोस्। हस्त नमस्कार।